दूरीमा छ, बजै यता फर्केर बस्ने, आमा यता फर्केर बस्ने भर त। फू पनि आउनुभएको, आमा यहाँ आएर बसेको छ। ल हत्या बस्नु बाजे, हत्या घाममा बस्नु। लाग्यो म नि जान्छु क्या, म नि जान्छु भनेर हिँड्नु छ। अर्को यता आची। हाम्रो बाजे भाग्नुभयो है, भाग्नुभयो। भर्ना गरेको मान्छे घर भाग्नु। भरे हाम्रो बारीको हालत त निक्रिक्क परेको सबै। कति दिन त भयो यो बारीमा नआएको, सब उरास लाग्ने मरुभूमि भएर आयो त म जान्न, पक्का जान्न। म यहीँ बारीमा पानी हालेर बस्छु हस्पिटल। ए पुरै सुकेर मरुभूमि भयो। ऊ परेको क्या लाइकिरा लाइन आएको भाइ। यहाँ देखाइ त जुम गरेर यस्तरी लाइन लागेको देख्यो।
उता नि उता ठुलो पातमा नि हेर्नु त।
ए पुरै लाइन है। यो त झन् मरे त नि छैन यता। ए बाखा पुरै लाइन रहेछ। यहाँ त्यहाँ पुरै लाइन लागेको।
यसमा हेर्नु त सानोमा।
किन पानी नहालेर किन यस्तो भएको? कति दिन त भयो हस्पिटल बसेको, 6 दिन। थो मलाई बम जाउला जस्तो होला। क्लिक्क गर्छ मैले यस्तो गर्दाखेरि त। पुरै लाग्छ।
काउली होइन यो?
बन्द।
बन्द बन्द।
चस्मा जस्तो होला मलाई त। कस्तो भएछ न क्यारे। साग टिप्नु पऱ्यो भनेर आएको, साग त छैन खासै, अलिअलि त अलिअलि छ। मुलाको साग लगिदिनु पऱ्यो कुखुरालाई। कुखुराले खान्छ यो कुखुरालाई दिने पात, मुला साग भन्ने, मुला साग कुखुरालाई दिने। एहे मुला त कस्तो, ए
आलु।
मुलाको पाती हेर्नु त, आलुको टिप्यो यार। यहाँ मुला देखाइदिएन। यत्रो छ। बारीमा ऊ परदेखि एउटासम्म एक घन्टा एक घन्टा लगाइदिएको, घर त तिनवटा एकै ठाउँ आएर बसेको त के हो। यिनीहरूलाई पनि गफ गर्न चाहिने रहेछ के मुलालाई पनि। यस्तै गरेर लगाइदिएको, घर त यहाँ तिनवटा एकै ठाउँ छ।
सर्दा सर्दै हुन्छ।
तिनवटा सर्दी आउने रहेछ क्या का।
ऊ एउटा उता खाऊ अर्को।
मुलाको पात।
यो सुपको साग।
हरियो टमाटर। खुर्सानी टिपेर लानु न। त्यहाँ लाइकेर लगाएको।
त्यो राख्दै यो म
ए, ठुलो साग।
पुरानो हो त,
हँ?
पुरानो भएको हो। कुखुरा खान्छ किरा भएको।
छ।
यो साग भुट्ने, साग र आलु पकाउने।
आलु यत्रो आलु म बाल्टीहरू लिएर आउँछु। अनि झन् किरा झन् लास्टै लाग्यो सानोमा मर्ने मरेको किरा झन् धेरै लाग्यो।
साग पनि पखाल पुखुल गरेर आएँ म चाहिँ, हात कठ्याङ्ग्रिन्छ है यति साग पखाल्दाखेरि पनि। अनि आलु पनि काट्दैछु। अनि यहाँ चाहिँ बाजेलाई जाउलोको लागि यहाँ दाल चामल भिजाएर राखेको तातो पानीमा। अब चाहिँ जाउलो बनाएर अनि देखाएपछि भाइहरूलाई लिन आउनु भन्नु पऱ्यो। अहिले चाहिँ जाउलो बनाएर बाजेलाई कमल भाइले लिन आउनुभएको थियो, अनि पठाएँ। अनि बजैलाई पनि यहीँ आउनुहुन्छ कि के गर्नुहुन्छ भनेको त यहीँ पठाइदियो भन्नुभयो। अनि त्यही भएर बजैलाई पनि खाना लगिदिएर जानुभएको छ। अनि अहिले चाहिँ विशाल भाइहरू खाना आउनुहुन्छ यहाँ, विशाल भाइहरूलाई पनि बनाएको छु खाना, विशाल भाइ, कमल भाइ। अनि मैले चाहिँ यहाँ कमलाले फोहोर सोरेर यहाँ बाहिर सुकाउन राख्नुभएको थियो, धेरै हिलो थियो त्यही भएर त्यहाँ राखिदिएको भन्नुभएको थियो। अनि मैले चाहिँ यहाँ बोरामा उठाउँदैछु। आज मेरो धेरै काम छ, बारीमा पानी हाल्ने, लुगा धुने, यहाँ उ गर्ने, फेरि बाजेको कपडा लिएर आउनुभएको छ। फेरि बाजेको कपडा पनि धुन छ, हिजो पनि धोइदिएको चारवटा, दुईवटा ट्राउजर दुईवटा प्यान्ट हिजो धोइदिएको। अनि अहिले आज हस्पिटल आउनु भनेको थिएँ, म चाहिँ फेरि हस्पिटल आएँ। के भन्छ अरे, विशालहरू बेलुका बस्नुहुन्छ अरे। अनि अहिले चाहिँ म भोलि डिस्चार्ज गर्छ कि भन्ने कुरा आइरहेछ, कस्तो हुन्छ। बिचरा पूर्णिको पनि आउनुभयो अरे, उहाँ पाङबा त फुपू आउनुभयो अरे, आत्तिएर होला क्या भन्न त मैले राम्रै भएछ, कसै एक बाजेलाई आत्तिनु पर्दैन भनेको फेरि, तर आत्तिएर आउनुभएछ। कसैलाई पनि सन्चो थिएन बिचरा, आउनुभएछ झन् फुपू। आज चाहिँ हाम्रो फुपू नि आउनुभएको, टोइलेट गरेर आएको भर्खर, बाहिर घुम्ने भन्नुभएको छ। अनि पहिला सुरुमा नर्सहरूसँग चेक गर्ने बजे हो, त्यहाँ सुत्नुभएको छ। फ्रेस हावा खाने भन्दै यहाँ घाम ताप्ने भन्दै तल आएको। ल त्यहाँ बस्नु बाजे, हो त्यहाँ घाममा बस्नु। हजुर,
आज हामी बस्ने
हाम्रो बाजे भाग्नुभयो है, भाग्नुभयो। भर्ना गरेको मान्छे घर भाग्नु। आइन्छ। बाजेलाई हेर्न मन लाग्यो बाहिर घुमिराखेको बानी, घुमिराखेको बानी बाहिर हेर्न मन लाग्यो भन्नुहुन्छ। आमा यहाँ आएर बसेको छ। बाहिर जाँदाखेरि देखेन, भित्र आउँदा त यहाँ धुक्लुक्क बसेको देखिन्छ। सम्धिलाई भेट्न आएको। अया यहीँ बस्ने त्यो दुईजना सँगै, दुईजना यत्तिको दुरीमा छ, बजै यता फर्केर बस्ने, आमा यता फर्केर बस्ने, भर त कसलाई हो र भन्नुहुन्छ, सम्धिनी होइन भनेर बल्ल हेराएर गर्ने क्या, कति हँसाएको र। म त अझ आमाले बजैलाई देखेर बसेको होला भनेको अझ। दिदीहरू आएको त देखेको थिएँ त्यहाँ आउँदैछ हामीलाई चिया ल्याइदिएर। आ गया हमारा ग्याङ, स्यारोन, जे रोम्स, शान्ति बहिनी, डिडै।
गिलासहरू भएको छ, यही घाममा बसेर खानु।
नमस्ते। केटाकेटी चाहिँ बाजेखेरि यिनीहरू घर जान लाग्यो, म नि जान्छु क्या, म नि जान्छु भन्दै हिँड्नु छ। तेरो म सुतौँ त यहाँ बेडमा भनेर हाँसेको छ। होइन दिदी टाउकामा बोक्न। अलि डक्टरलाई सोधेर जाने कि बाजे? अलि डक्टर आएपछि सोधेर जाने। अहिले 6 बजीतिर आउनुहुन्छ। ल बिरामीलाई भेट्न आएको धेरै। फेरि गर त अर्को यता। आची आची। बाजेलाई खाना ल्याइदिएर आएको। अहिले चाहिँ 8 बज्न लाग्यो, हामीहरू चाहिँ हस्पिटलमा छौँ, अब घर जाने हो। म बस्नु पर्ला आज भनेको त बाजेलाई अप्ठ्यारो लाग्यो अरे, बजै बस्नु भएन नि त आज। अनि एउटा भाँडा दिनुभएको रहेछ पिसाब गराउने, अस्ति हिँडेको हिँडेको गर्नु पऱ्यो नि त, गाह्रो भयो। अनि त्यही भएको भएर आज चाहिँ भाँडा दिनुभएको रहेछ, त्यो भाँडा थाप्न पर्छ अरे। अनि बाजेलाई चाहिँ अप्ठ्यारो लाग्यो अरे, त्यही भएर कि नाति केटाहरूलाई बोलाए कि बजैलाई बस्न भन् भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ केटाहरूलाई बोलाएर अनि त्यसपछि भर्खर खाना ल्याइदिएर आउनुभएको केटाहरूले। अनि त्यसपछि बाजेले चाहिँ भर्खर खान्न भन्नुभएको छ। अनि अब चाहिँ हामी घर जान्छौँ। भोलि डिस्चार्ज, भोलि डिस्चार्ज।
हाई डिस्चार्ज भनेको
बरु घर गएपछि म एक्लै स्याहार गर्छु, कोही पनि कसैलाई दुःख दिनँ,
के हो र?
कसैलाई दुःख पर्दैन।
डिस्चार्ज भनेको
म जति दुःख पर्छ म घरै दुःख गर्छु भनेको त भगवान्ले सुनेछन्। अनि त्यही भएर भोलि डिस्चार्ज बिहान।
हेलो गाइस, बाइजू बाइजू
बाजेलाई देखाइदिनु, बाजे कस्तो देख्नुहुन्छ हजुर भनेर देखाइदिनु।
बाजु हेर्नु त अझै कस्तो देखिनुहुन्छ।
माइजूले मेरो यो लगाइदिएर मेरो नेकलेस सानो ल।
हजुर।
यहाँ चाहिँ छ प्रिन्सेस।